का श्रमिकहरूको रिले अनशन 10औं दिनमा प्रवेश। लङभ्यू चियाबगानका श्रमिकहरूद्वारा आफ्नो हक अधिकारको माग गर्दै सुरु गरिएको रिले अनशनले आज 10औं दिन पूरा गरेको छ। गत 10 मार्चका दिन कलकत्तामा सम्पन्न भएको त्रिपक्षीय सम्झौता अनुसार श्रमिकहरूले पाउनुपर्ने पीएफ, ग्र्याच्युटी र अन्य बकाया राशिहरू अझै प्राप्त नभएको भन्दै उनीहरू आक्रोशित बनेका छन्। जबसम्म सम्झौता अनुसारको सम्पूर्ण बक्यौता राशि भुक्तानी हुँदैन, तबसम्म हाम्रो अनशन जारी रहनेछ, श्रमिकहरूले आफ्नो अडान स्पष्ट पारेका छन्। यसै गतिरोधलाई साम्य पार्न र समस्याको ठोस समाधान निकाल्न आगामी 7 मईका दिन दागापुरस्थित श्रमिक भवनमा एक महत्वपूर्ण बैठक तय भएको छ, जसमा बगानको भविष्य र श्रमिकहरूको मागबारे निर्णायक छलफल हुने अपेक्षा गरिएको छ।
श्रमिक, म लङभ्यूको कर्मचारी नै हो है। हामीलाई रिटायर राखेको करिब 3 वर्ष भयो। 3 वर्षको अवधिमा हामीलाई सिर्फ 4 पल्ट पैसा हाल्यो, त्यो पनि कराउँदा चिच्याउँदा भन्दाखेरि मात्रै पैसा हाल्यो। कानुनी तौरमा 90 दिनभित्रमा हाम्रो पैसा क्लियर गरेको हुनुपर्ने, तर मालिक पक्षले दिएन। कतिवटा ट्राइपार्टाइट मिटिङ बस्यो, त्यसमा पनि एग्रिमेन्ट गर्यो, ल दिन्छु भन्यो, यति दिनभित्रमा पैसा क्लियर, तपाईँहरूको पैसा क्लियर गरिदिन्छु भन्यो, दिएन। अन्त हामीले चाहिँ के चाहिँ गर्नुपर्ने हो, कहाँ गएर खोज्नुपर्ने, कसलाई भन्नुपर्ने भन्दाखेरि हामी अनसन किन बस्यो, के कारणले बस्यो? अनसन बसेको कारण चाहिँ के हो भने म एउटा सबैजनालाई भन्छु, सबै पार्टीलाई पनि भन्छु है, हामी अनसन किन बस्नु पर्यो? म यति वर्ष भयो, 60 वर्षको उमेर पुगेँ है। तर यो कुरो जुन चाहिँ पनि हाम्रो पाउने सहुलियतहरू छ, पाउने सहुलियतलाई सबैजना लागि परेर है, तपाईँहरू सबैजनाले एउटा जनताको हितको लागि राम्रो काम गरिदिनु भयो भने बहुतै राम्रो हुन्छ है। हामी बुढोपाकाले कहाँ गएर खोज्नु, कहाँ कसलाई गएर भन्नु है। अब एउटा पाहाडमा अहिले सबैजना पार्टी छ, तर त्यो पार्टीले मिलेर, सबैजना पार्टीले मिलेर एउटा जनताको हितको लागि काम गर्यो भने बहुतै राम्रो हुन्छ भन्दै म यो मिडिया मार्फतबाट म क्षमा चाहन्छु। धन्यवाद। जय श्रमिक। मेरो नाम मदन लागुन अनि मेरो 60 वर्षको उमेर पुगे।
जय श्रमिक। यहाँनिर लङभ्यू टी गार्डनमा आज 10औँ दिन हो अनसनको। यहाँनिर अनसनहरू चलिरहेको छ है, र रिले अनसनमा बसिरहनु भएको छ श्रमिकहरू। किनभने भनेर हामीले यो सुरुदेखि नै मिडियाहरूतिर, हामीले प्रेस उयोहरूतिर छोडिसकेको छौँ। किनभने जुन चाहिँ 10 मार्चमा एउटा एग्रिमेन्ट भएको थियो, इन प्रेजेन्स अफ लेबर मिनिस्टरको प्रेजेन्समा चाहिँ एउटा एग्रिमेन्ट बनेको थियो होइन। त्यो एग्रिमेन्ट भाइलेसन भएको छ र त्यसकै अगेन्स्टमा चाहिँ हामीले यहाँनिर अनसनहरू बसिरहेका छौँ। र अनसन बस्ने एउटा एक साइड भयो र अदर साइड हामीले अरू लिगल एक्सनहरू पनि कतिवटा गर्नुपर्ने हो होइन। इपिएफओ अफिसमा गर्नुपर्ने कुराहरू हामीले सबै गरिसकेको छौँ। र हालैमा चाहिँ एउटा चिठी प्राप्त भएको छ हामीलाई लेबर डिपार्टमेन्टबाट कि यो 7 तारिक चाहिँ 12:30 बजी चाहिँ श्रमिक भवनमा मिटिङ बोलाइएको छ। र 7 तारिक यदि यसको हल भए एकदमै राम्रो हुनेछ सबैको लागि होइन, श्रमिकहरूको लागि पनि। तर यदि 7 तारिक पनि यसको कुनै पनि हल नभए चाहिँ हामी अझै यसको नेक्स्ट स्टेप अझै यसलाई उग्र, अझै यसलाई सिरियसली गर्ने हामीले निदो गरेको छौँ। ल।